सम्पूर्णलाई आज चाहिँ मैले अर्को एउटा भिडियो अर्थात् सम्पूर्ण कक्षा 8, 9, 10, 11, 12 तथा अन्य विद्यार्थीहरूलाई चाहिँ आवश्यक पर्ने र एकदमै महत्त्वपूर्ण विषय, यो चाहिँ 4 मार्क्समा आउन सक्ने एउटा सम्भावित र आउन त आउँछ, यो बुझ्नै पर्छ कि समास भनेको के हो, विग्रह भनेको के हो। जस्तै अब समास र विग्रहका विभिन्न प्रकारहरू हुन्छन्, तर हामीले ती प्रकारहरूको बारेमा कुनै व्याख्या गर्नु पर्दैन, किनकि हामीले चाहिँ इक्जाममा समास कसरी पत्ता लगाउने, विग्रह कसरी पत्ता लगाउने यति बुझे हुन्छ। र त्यसका लागि हाम्रो इक्जाम पनि आइसकेको छ, त्यसैले हामी चाहिँ समास र विग्रहतर्फ नै जान्छौँ। र समास भनेको के हो, विग्रह भनेको के हो त आउँदैन, तर बुझिसकेपछि चाहिँ हामीलाई समास बनाउन अर्थात् छुट्याउन चाहिँ सजिलो हुन्छ। त्यसैले अब चाहिँ बुझौँ। समास भनेको के हो भन्दा दुई फरक फरक शब्दलाई जोडेर एउटै अर्थ दिने शब्द निर्माण गर्ने तरिकालाई नै के भनिन्छ भन्दा समास भनिन्छ। समासले के भनौँ भन्दा दुईवटा फरक फरक शब्दहरू छन्, फरक फरक शब्दहरू छन्, ती अर्थात् दुईवटा नभएर कुनै फरक शब्दलाई चाहिँ फरक फरक शब्दलाई जोडेर एउटै अर्थ दिने भनेको, जस्तै घामलाई त्यही अर्थमा तातो भनौँ न। उदाहरणका लागि मैले एउटा यहाँ उदाहरणै छ, भाइलाई मार्ने। अब यहाँ के छ भन्दा भाइ मारा भनेको पनि त्यही हो, भाइलाई मार्ने भनेको पनि त्यही हो नि त। जस्तै दुई फरक शब्द भनेको भाइलाई मार्ने, अब लाई जोड्यो, भाइलाई मार्नेलाई जोडेर चाहिँ एउटा अर्थ दिने, त्यही अर्थ त्यही हो, भाइलाई नै मार्ने हो, तर नयाँ शब्द उही अर्थ दिने नयाँ शब्द चाहिँ निर्माण गर्ने तरिकालाई चाहिँ समास भनिन्छ। जस्तै भाइलाई मार्ने र भाइ मारा अर्थ त एउटै दिन्छ, भाइलाई मार्नेले पनि भाइ मार्ने नै भन्छ, भाइ माराले पनि भाइलाई मार्ने नै भन्छ, तर भाइलाई मार्ने भनेको विग्रह हो, किनकि यो एउटा व्याख्याको शैलीमा दिएको हुन्छ। व्याख्याको शैलीमा दिएकालाई विग्रह भनिन्छ भने एउटा मात्र शब्दका रूपमा दिनेलाई चाहिँ के भनिन्छ भन्दा समास। र एउटादेखि दुईवटा शब्द पनि हुन्छन् फेरि त्यसमा फेरि भने जस्तै आफै बुझिन्छ नि त, भाइलाई मार्ने भनेको एउटा अर्कै होड भयो भने भाइ मारा भनेको अर्कै होड, अर्थ एउटै दिन्छ तर होड चाहिँ फरक हो, यति कुरा बुझ्न पर्यो। भने अर्को सेकेन्डमा छ कि समस्त शब्दलाई, समस्त समास भनेको एउटै शब्द हो, यो कुरा ख्याल गर्नु पर्यो। समस्त शब्दलाई विभाजन गरी फरक फरक ढाँचामा लैजाने तरिकालाई फेरि विग्रह भनिन्छ। त्यही कुरो उल्टो, ठ्याक्कै समस्त शब्द भनेको जुन माथिकै उदाहरण हेरौँ, त्यसपछि तलको हेरौँला। समस्त शब्दलाई विभाजन गरी अर्थात् समस्त शब्द भनेको भाइमारा हो, भाइमारालाई विभाजन गरी फरक फरक ढाँचामा लाने अर्थात् फरक फरक तरिकामा चाहिँ लैजाने। जस्तै भाइमारालाई विभाजन गरेर भाइलाई मार्ने गराइयो नि त, फरक फरक ढाँचामा चाहिँ विभाजन गर्ने तरिकालाई चाहिँ विग्रह भनिन्छ। हाम्रो समास र विग्रह भनेको यही हो भने अब जस्तै पूजालाई सामग्री भनेको विग्रह हो, किनकि पूजालाई सामग्री भन्नुभन्दा त पूजा सामग्री यति भन्दै भइहाल्यो। पूजा सामग्री भनेको समस्त अर्थात् समास भनेको समास के मास समास गरेको एकै ठाउँ राखिएको र विग्रह भनेको बिगारेको। पूजा सामग्री भने पनि हुन्थ्यो नि के पूजालाई सामग्री मिठास बनाउनलाई पूजालाई सामग्री भनियो, तर पूजा सामग्री हो। यो छोटो होडका आधारमा चाहिँ गर्ने। जस्तै यसमा चाहिँ केही उदाहरणहरू पनि छन्, मैले यहाँ उदाहरणहरू प्रस्तुत गर्छु, जसमा चाहिँ समास र विग्रह शब्दका चाहिँ महत्त्वपूर्ण उदाहरणहरू, एकदमै महत्त्वपूर्ण उदाहरणहरू हुन्। र यी उदाहरणबाट जस्तै अहिले इक्जाम 12को चाहिँ इक्जाम चलिरहेको छ, यिनी उदाहरणमध्ये केही कुरा मिल्न पनि सक्छ, समास र विग्रहका चाहिँ केही होडहरू मिल्न पनि सक्छ। मैले चाहिँ एकदमै इम्पोर्टेन्ट भन्छु र यहाँ छुटेका पनि मैले भन्दै जाँदा चाहिँ मलाई याद भएका कुरालाई चाहिँ मैले भन्छु, यसलाई ख्याल गर्नुहोला। हामीले मुख्य विषय के एकातर्फ समास, अब हामीलाई क्वेसनमा आउँछ कि समास त भए विग्रह गर्नुहोस् र विग्रह भए समास गर्नुहोस्, अर्थात् कि अनुच्छेदबाट खोज्न दिन्छ कि विग्रह दिन्छ समास बनाउन भन्छ, समास दिन्छ विग्रह बनाउन भन्छ। जस्तै बाटा खर्च दियो भने बाटालाई खर्च भनेर विग्रह गराउनु पर्यो भने बाटालाई खर्च दिएको छ भने बाटा खर्च बनाउनु पर्यो। जस्तै बाढीले पीडित भनेका के हुन् भन्दा बाढी पीडित हुन्। यसैमा अर्को कुरा राख्न, विद्याका लागि आलय, आलय भनेको भवन हो, विद्याका लागि आलय विद्यालय, यसरी गराउन सक्यो भने अर्को पूर्वदेखि पश्चिम, पूर्वदेखि पश्चिम भनेको पूर्व पश्चिम, देशबाट निकाला देश निकाला, राजाको दरबार राजदरबार, रातमा अन्धो रतन्धो, रातमा अन्धो रतन्धो, यो पनि इम्पोर्टेन्ट छ भने दुई बाटाको समूह भनेको के हो भन्दा दो बाटो। यसैमा अर्को थप्छु कि पाँच अमृतको समूह पञ्चामृत भने चारवटा भुजाहरूको समूह चतुर्भुज, तिनवटा भुजाको समूह त्रिभुज, यस्तो तरिकाबाट हुन्छ। अनि यता छ अर्को छ दुई बाटाको समूह दो बाटो भइहाल्यो। अनि सात ऋषिको समूह चाहिँ सप्तऋषि, सात ऋषिको समूहलाई सप्तऋषि भनिन्छ भने नौवटा रत्नको समूह नवरत्न, नौवटा रत्नको समूह के हो भन्दा नवरत्न। यसैमा गौँ झैँ गोरो गौँ गोरो पनि हुन्छ, कुनै कुनै क्वेसनमा गौँ झैँ गोरो आउन सक्छ भने पिताम्बर, यो पनि इम्पोर्टेन्ट छ। पित छ अम्बर जसको पिताम्बर, लामा लामा कान छन् जसका लामकाने, अर्थात् हात्तीका जस्ता पाइला छन् जसका हात्ती पाइले। आमा र बाबा, अब जस्तै आमा बाबा छ भने आमा र बाबा विग्रह भने आमा र दिदी र भाइ भनेको विग्रह, दिदी भाइ चाहिँ समास हो, यसरी पनि बुझ्न पर्यो। त्यसै अर्को छ गोबरको गणेश छ जो गोबर गणेश, गोबरको गणेश छ जो गोबर गणेश, लाज नभएको चाहिँ निर्लज, निर्लज भनेको पनि लाज नभएको। त्यसपछि लाज नभएको भन्नेको अर्थ त हामीलाई थाहा छ, तर चाहिँ निर्लज भनेको पनि लाज नभएको हो भनेर अर्थ थाहा भइसकेपछि चाहिँ हामीले एकदमै सजिलो तरिकाबाट गर्छ। यी लगायतका होडहरू पनि छन्, यहाँ मैले क्रमशः भन्छु। यस्तै गरी अर्को फेरि के छ भन्दा मैले क्रमशः भन्छु, टिप्न मन लागे चाहिँ टिप्न सक्नुहुन्छ। जस्तै मैले धेरै नै भन्छु यहाँ, ज्यानलाई मार्ने ज्यान मारा हुन सक्छ, घरलाई भडुवा घर भडुवा, भाइलाई मारा भाइ मारा, बाटालाई खर्च बाटा खर्च, वेतनलाई भोगी वेतन भोगी, पेटलाई मारा पेट मारा। त्यहाँ मैले यहाँ नदेखाए पनि अन्य पनि छन्, यहाँ मैले क्रमशः भन्दै गएको छु, टिप्न सके टिप्न। नदीले कटान भन्छ भने नदी कटान, यसमध्ये कुनै कुनै पर्न पनि सक्छन् कि, त्यसैले चाहिँ यति सुनेर पनि हामीले नयाँ गर्न सक्छ नि त। त्यसैले जस्तै छ डरले छेरुवा डर छेरुवा, द्वन्द्वले पीडित द्वन्द्व पीडित, कपडाले छानिएको कपडा छान भयो। अनि भान्साका लागि कोठा भान्सा कोठा, विद्यालयका विद्याका लागि आलय विद्यालय भइहाल्यो। चिडियाका निम्ति घर चिडियाघर, हातलाई कडी भनेको हतकडी हो, कामलाई लायक काम लायक, जन्मदेखि रोगी जन्मरोगी, पापबाट मुक्त पाप मुक्त, पथबाट भ्रष्ट पथ भ्रष्ट भन्छ। अनि अर्को छ गाईको गोठ गाई गोठ, घरको मालिक घर मालिक, राष्ट्रको सेवक राष्ट्र सेवक, वनकी देवी वनदेवी, घोडाको जात्रा घोडे जात्रा। अब अर्को सप्तमीतिर तर्फ चाहिँ के हुन्छ भन्दा विभक्ति चिन्ह मा लाएर आएका शब्दहरू, दानमा वीर दानवीर, रातमा अन्धो रतन्धो, वनमा बास वनवास, नरमा उत्तम नरोत्तम। त्यसपछि अब यहाँ छ कविमा श्रेष्ठ कवि श्रेष्ठ, गुरु र आमा गुरु आमा, मामा र ससुरा मामा ससुरा लगायत जान्ने र सुन्ने जान्ने सुन्ने, कालो र मोटो चाहिँ कालो मोटो भन्न सकिन्छ, ठुलो दाइ ठुलो दाइ भनिन्छ। जस्तै महान कवि महाकवि, महाकवि आएको छ भने महान प्लस कवि, ठुली आमा ठुली आमा भइहाल्यो भने भलो प्लस आदमी भलादमी, भलादमी भन्छ नि त। जस्तै अर्को यस्तैमा छ चन्द्र जस्तो बिन्दु चन्द्रबिन्दु, चन्द्र जस्तो बिन्दु चन्द्रबिन्दु, सिंह जस्तो नर नरसिंह, सिंह जस्तो नर नरसिंह अनि गौँ झैँ गोरो गौँहोरो भयो। त्यसपछि यसमा चाहिँ अरू पनि थप्न सकिन्छ, कमल झैँ नयन कमल नयन भन्छ नि त, कमल नयन भनेर यसमा अरू पनि हुन्छन्। जस्तै यसमा चाहिँ तीन फलको समूह त्रिफला, तीन फलको समूह तीन त्रिफला, पाँच कन्याको समूह पञ्चकन्या, छ कोणको समूह षड्कोण, अनि अर्को छ आठ दलको समूह अष्टदल, 10 नङ्ग्राको समूह 10 नङ्ग्रे, 10 नङ्ग्राको समूह चाहिँ के हो भन्दा 10 नङ्ग्रे हो। यी लगायतका अब यसमा र थप्न पनि सकिन्छ। यसमा अझै पनि छन् कि के के छन् भन्दा चार कोषको परिणाम छ जसको चार कोसे भन्न सकिन्छ, 3 हात परिणाम छ जसको त्रिहत्ती, 10 हात परिणाम छ जसको 10 हत्ते भन्छ। त्यसपछि सुई जस्ता खुट्टा छन् जसका सुई खुट्टे, नयाँ छ युवक जुन नवयुवक भन्न सकिन्छ। अनि यसलाई हामीले जस्तै मूल्य नभएकोलाई अमूल्य भनेर हामीले नाम पनि त यस्तै सम्झिन पनि त सक्छ नि त, दाना नभएको बेदाना, यी लगायतका सम्पूर्ण समस्त शब्दहरू छन्। यीमध्ये हजुरहरूलाई एक दुईटा शब्द चाहिँ पर्ने सम्भावना अत्याधिक हुन्छ, त्यसले एकदमै फेरि हेर्नुहोस्, अझै एकपटक हेर्नुहोस्, यो तरिकाबाट हेर्नुहोस् भन्दै म चाहिँ यस अहिलेका लागि चाहिँ यो भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा सबैलाई धन्यवाद। र जाँदा जाँदै यस युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरी यो भिडियोलाई चाहिँ एक लाइक गर्न पनि नभुल्नु होला है त।
हस्त, धन्यवाद।